ड्रिम्स टिभी हेरिराख्नु भएको छ। ड्रिम्स टिभीमा तपाईलाई स्वागत छ। ड्रिम्स टिभी अन्तर्गत आजको श्रृङ्खलामा तपाईलाई तपाईको घरमा आउने केही सङ्केतहरू र त्योबाट जोगिन आफूले के के कुराहरू गर्नुपर्ने हुन्छ त्यसको बारेमा भन्दैछु। पितृदोष भनेर तपाईले सुन्नुभएको होला। पक्कै पनि पितृसँग चाहिँ सम्बन्धित कुरामा तपाईले कनेक्ट गर्न खोज्दाखेरि चाहिँ कतै न कतै तपाईले पितृदोषको कुराहरू पनि सुन्नुहुन्छ। आज तपाईको जन्मकुण्डली अनुसारले केही पितृदोषको प्रभाव र पितृदोषबाट के के कुराहरूमा प्रभाव पार्नेछ त्यसको बारेमा पनि भन्दैछु। पितृदोष तपाईको जन्मकुण्डलीमा अथवा तपाईको घरमा देखिने एउटा दोष हो र पितृदोषको कारणले व्यक्तिको जीवनमा विभिन्न प्रकारको समस्या आउने गर्दछ, घरमा समस्या आउने गर्दछ। यदि कुनै व्यक्तिको घरमा अथवा कुण्डलीमा पितृदोषको प्रभाव छ भने केही लक्षणहरू घरमा देखिन्छन्, जस्तै सन्तानसँग सम्बन्धित समस्या, सन्तान हुने तर केही हदसम्म अङ्गमा विकार आउने अथवा बौद्धिक स्तरमा कमी कमजोरी आउने, जागिर अथवा व्यवसायमा हानि हुने, कुनै न कुनै प्रकारले जागिरमा अथवा व्यापारमा समस्या हुने, जति गरे पनि काम नहुने, परिवारमा एकता नहुने, अशान्ति जहिले पनि भइराख्ने, घरको कुनै न कुनै सदस्यको स्वास्थ्य जहिले पनि खराब हुने, उपचार गराए पनि समस्या पूर्ण रूपमा ठिक नहुने, फेरि सुरु हुने, घरमा भएका युवक अथवा युवतीहरूको विवाहमा समस्या घरिघरि आइराख्ने, आफ्नो व्यक्तिबाट धोका मिल्ने, दुर्घटना इत्यादि कुराहरू हुने र घरिघरि त्यस्तै कुराहरू भइराख्ने, माङ्गलिक कार्य गर्दाखेरि जहिले पनि विघ्न बाधा आइपुग्ने, घरको कुनै सदस्यमा प्रेत बाधा, सपनामा खराब सङ्केतहरू देखिने, घरमा तनाव र झैझगडा भइराख्ने, यस्ता कारणहरूले पनि तपाईलाई घरमा पितृदोषको सङ्केत दिने गर्दछ। पितृदोषका कारणहरू यस प्रकार पनि रहेका छन्। पितृहरूको विधिवत संस्कार नगर्नु, श्राद्ध इत्यादि कुराहरू नगर्नु, पितृहरूलाई भुल्नु अथवा पितृहरूको अपमान गर्नु, धर्म विरुद्ध विचरण गर्ने, आचरण गर्ने, वृक्ष, फल र पिपल इत्यादि वृक्षहरूलाई काट्न लगाउने, यस्ता कारणले पनि तपाईको घरमा पितृदोष आउने गर्दछ। जन्मकुण्डलीमा सूर्य र बृहस्पतिको अवस्था राहुको साथमा भए पनि पितृसँग सम्बन्धित दोषहरू लाग्ने हुन्छ। सूर्य निचो, बृहस्पति निचो भएको कारणले पनि यस्ता सङ्केतहरू तपाईलाई देखिन सक्छन्। पितृदोष उपायको लागि यी मध्ये कुन लक्षण अथवा कुन कारण तपाईको जीवनमा देखिएका छन् त्यही अनुसारले उपाय गर्न मिल्छ। यदि कुनै कारणवश पितृदोषका कारणहरू थाहा नपाइएमा तपाईले उपाय गर्न सक्ने केही उपायहरू यस प्रकार रहेका छन्। गणेश पुराण लगाउने। घरमा तपाईले यदि गणेश पुराण लगाउनुहुन्छ भने पितृहरूको लागि विशेष राम्रो मानिन्छ। यदि कुनै कारणवश पितृहरू तैरिएका छैनन् भने त्यसको लागि भागवत पुराण कथा पनि घरमा लगाउन सक्नुहुनेछ। गणेश पुराण, भागवत पुराण र हरिवंश पुराण यी कथाहरू भागवतहरू तपाईले लगाउन सक्नुहुनेछ। भागवत गीताको पाठ घरमा गर्न सक्नुहुनेछ। त्रिपिण्डी श्राद्ध, यदि लामो समयबाट श्राद्ध गर्नुभएको छैन भने पितृहरूको लागि त्रिपिण्डी श्राद्ध र तर्पण इत्यादि कामहरू पनि गर्न सक्नुहुनेछ। यदि तपाई यी कुराहरू गर्नमा असमर्थ हुनुहुन्छ भने तपाईले पितृको लागि कुनै वृद्धाश्रममा गएर उहाँहरूलाई अन्न जल दिन सक्नुहुनेछ, खाना दिन सक्नुहुनेछ र यी कुराहरू पनि तपाईको लागि सम्भव नभए औँसीको दिन पारेर पितृको नाममा केही कुराहरू तपाईले डोनेसन दिन सक्नुहुनेछ। दान दिँदा जहिले पनि त्यो दान काम लाग्ने व्यक्तिलाई अवश्य दिनुहोला। दान दिएको कुराहरू जति छिटो उपभोगमा आउँछ त्यति नै राम्रो हुन्छ। दान दिने वस्तु राम्रो होस्, क्वालिटीमा राम्रो होस् र त्यसलाई जसलाई दिँदै हुनुहुन्छ त्यो वस्तुलाई उपयोग गर्न सक्ने टाइपको होस्। सडेको, खराब भएको, युज गर्न नमिल्ने अलिकति यस्ता पदार्थहरू कहिले पनि दान नगर्नुहोला, उल्टो दुष्प्रभाव पर्न सक्छ।